नमस्कार, म टङ्क पन्त कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम दृष्टिकोण आजदेखि प्रारम्भ भएको छ र आज हामीसँग अतिथि हुनुहुन्छ संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका नेता सुभाष नेमाङ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ आज?
मलाई त ठिकै छ, स्वास्थ्य सबै राम्रो छ।
हजुर।
अब देश पनि क्रमशः अगाडि बढिरहेछ।
तर देश त त्यति स्वस्थ देखिएन नि, किनभने निर्वाचन सम्पन्न भएको 1.5 महिना भइसक्यो, सरकार बन्न सकेका छैन। त्यसपछि अब प्रदेशको राजधानी तोकिसकियो, तर आगो बलेको छ। यो त अस्वस्थतिर गएको मुलुक जस्तो देखियो नि।
वास्तवमा धेरै काम गर्न ढिलाइ भएको छ। जनताको जनादेश प्राप्त गरेको 40 दिनभन्दा बढी समय व्यतीत भइसक्दा पनि त्यो जनादेश दराजमै थन्क्याएर राखिनु त्यो निश्चय पनि राम्रो लक्षण होइन। तर यो हिजोको कुरा हो। अब देश क्रमशः राम्रो दिशातर्फ अगाडि बढ्छ भन्ने कुरामा म आशावादी छु, किनभने राष्ट्रिय सभाको निर्वाचनको मिति तय भएको छ। कमसेकम एकदम ढिलो गरेर भए पनि सरकारले अस्थायी राजधानी र प्रदेश प्रमुख तोकेको छ र अब प्रदेशको काम कारबाहीहरू पनि अगाडि बढ्ने आधार तयार भएको छ। यो अलिक पहिला आउनु पर्थ्यो, तर जे होस् ढिलो गरी भए पनि यो भएको छ। त्यसैले अब देश सकारात्मक दिशातर्फ अगाडि बढ्छ भन्नेमा म आशावादी छु।
तर प्रदेशको राजधानी जसरी तोक्ने काम भयो, अर्थात् सरकारले तोक्यो, सरकारले तोकेपछि अहिले त विरोधको स्वर निकै चर्किएको छ नि, यसरी कसरी अगाडि बढ्छ भन्ने यहाँलाई लाग्छ?
एक त सरकारले ढिलाइ गर्यो, दोस्रो कुरो सरकारले यी सबै काम कारबाहीहरूको बारेमा जनतालाई प्रष्ट गर्न सक्नुपर्थ्यो र सरकारले जनतालाई विश्वस्त तुल्याउन सक्नुपर्थ्यो। कमी कमजोरीहरू भएका छन्, तर ढिलो भए पनि जे होस् प्रदेशको राजधानी अस्थायी रूपमा तोकिएको छ र प्रदेश प्रमुख तोकिएका छन्। यसलाई लिएर केही विरोधहरू भएको मैले देखिरहेको छु। शान्तिपूर्ण ढङ्गले जनताले आफ्ना कुरा राख्न सक्छन्। शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा राख्ने कुरालाई म सम्मान गर्छु, तर आखिरमा अहिले त यो अस्थायी राजधानीको कुरा हो। स्थायी राजधानी तोक्ने काम संविधानले नै प्रदेशलाई दिएको छ। प्रदेश सभाले 2/3 बहुमतले स्थायी राजधानी तोक्न सक्छ। त्यसैले त्यसलाई लिएर यो ढङ्गले विरोधमा अगाडि बढ्नुभन्दा पनि म सबैलाई आग्रह गर्छु, सहमति असहमतिका कुरा छन्, हाम्रा आफ्नै पनि असहमति छन् दलकै कुरा गर्ने हो भने, तर यसलाई लिएर प्रदेश सभाबाट 2/3 बहुमतले उपयुक्त राजधानी तोक्नेतर्फ तयारी गर्नु चाहिँ राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ।
अनि यदि तपाईँहरूले भोलिका दिनमा त्यो तोक्नुभयो, फेरि चेन्ज गर्नुभयो भने फेरि ती ठाउँहरूमा, सम्बद्ध ठाउँहरूमा फेरि त विरोध सुरु हुन्छ, अनि तपाईँले त्यो थेक्न सक्नुहुन्छ?
मैले अहिले भर्खरै भन्दैछु, सायद यो लगायत के कारणले हो सरकार ढिलाइ गरिरहेको थियो।
हजुर।
कसै कसैले त सरकारको आयु लम्ब्याउनै यो गरिरहेको छ भनेर सम्म पनि प्रश्न उठ्यो, साह्रै ढिलो गरियो। तर समस्या छ, अप्ठ्यारो छ भनेर जिम्मेवारीबाट भाग्ने कुरा हुँदैन। जहाँसम्म राजधानी तोक्ने प्रश्न छ, स्थायी राजधानी, त्यो तपाईँहरूले भन्नुभयो, हामीले होइन, प्रदेश सभाले तोक्ने हो। संविधान अनुसार प्रदेश सभाको 2/3 तोक्ने हो। अझै राजधानी जस्तो यस्तो संवेदनशील कुरा सबैजना मिलेर तोक्दा हुन्छ। त्यसैले त्यसको लागि त तयारी सुरु गर्नु पर्यो नि, त्यसको लागि त छलफल सुरु गर्नु पर्यो नि, आपसमा औपचारिक अनौपचारिक बैठकहरूमा बस्न थाल्नु पर्यो नि। त्यसैले म के आग्रह गर्छु त भन्दा अहिले केही बिग्रेको छैन, त्यसतर्फ सबैजना लागौँ र एउटा आधार तयार गरौँ, वातावरण सिर्जना गरौँ र विवाद नहुने गरिकन राम्रो स्थायी राजधानी तोकौँ।
सरकारले तपाईँहरूसित पनि त सहमति गरेर यो प्रदेशको राजधानी तोक्ने, प्रदेश प्रमुख तोक्ने कुरा गरेको थियो नि, तर तपाईँहरूले सहमति दिनु भएन भन्ने पनि त थियो नि।
वास्तवमा अहिले म धेरै टिप्पणी गर्न चाहन्न, तर यो हुँदै नभएको कुरालाई साह्रै बढी गिजोल्ने काम भयो।
हजुर,
जस्तो हाम्रो सहमति थियो थिएन इत्यादि। म एउटा कुरा यहाँहरूलाई आग्रह गरौँ, त्यो के त भन्दा हामी सधैँ भनिरहन्थ्यौँ, तर सरकारले कहिले पनि सुनेन। प्रतिपक्षसँग समझदारीमा बस्नुहोस्, हामी सहयोग गर्छौँ भनेर हामीले पटक पटक भन्यौँ, तर कुनै पनि विषयमा सरकारले प्रतिपक्षलाई समझदारीमा राख्ने आवश्यकतै महसुस गरेन। यो विषयको जहाँसम्म कुरा छ नि, पहिला पहिला सरकारले हामीसँग केही छलफलै गरेन, तर एउटा बिन्दुमा पुगिसके पछाडि अप्ठ्यारो हुन्छ भन्ने लागेर हो कि के हो थाहा छैन, सर्वदलीय बैठकको आयोजना भयो र हामीले त्यहाँ थाहा पायौँ यो अस्थायी राजधानीको कुरा र प्रदेश प्रमुखको कुरा। हामीलाई त यो कुरा थाहै भएन भन्दै हामीले के भन्यौँ त भन्दा यो त संविधान बमोजिम सरकारको जिम्मेवारी हो, सरकारको दायित्व हो। त्यस कारणले गर्दा तपाईँहरू तोक्नुहोस्, तपाईँहरूले प्रमुख नियुक्ति गर्नुहोस्, यो संविधानले तपाईँहरूलाई दिएको जिम्मेवारी हो, जिम्मेवारीबाट नभाग्नुहोस्। हामीले वामपन्थी गठबन्धनको तर्फबाट यही कुरा भन्यौँ र पछिबाट हाम्रा पार्टीका अध्यक्ष केपी ओली ब्याङ्कक उपचारको लागि जाने क्रममा पुस 26 गते, मलाई राम्रोसँग सम्झना छ, मेरै मोबाइलबाट प्रधानमन्त्रीजीसँग उहाँको कुराकानी भयो र उहाँले आग्रह गर्नुभयो, तपाईँहरूले किन ढिलाइ गर्नुभएको, तपाईँहरू तोक्नुहोस्, तपाईँहरूले तोक्ने कुरामा हाम्रो सहमति छ। फर्केर आएर पनि उहाँले भन्नुभयो नि, तोकेकोमा हाम्रो असहमति छैन, तर कुन नाम त्यसमा के छ हाम्रो भन्ने बारेमा हाम्रो सहमति छैन। राजधानीको बारेमा पनि हाम्रो सहमति असहमति हामीले केही भनेका छैनौँ, तर तोक्ने कुरा चाहिँ सरकारको हो। त्यसैले सरकारले तोकेकोमा केही छैन, तर सरकारले यो सब गरिरहँदा हामीसँग सल्लाह गरेर सहमति गरेर गरेको होइन, हामीले तपाईँहरूको अधिकार हो तोक्नुहोस् भनेको हो।
तोक्नुहोस् भन्नुभयो, तर सरकारले सर्वदलीय बैठक राखिरहँदाखेरि प्रदेश प्रमुख र राजधानीको बारेमा पनि सल्लाह दिनुहोस् भनेको थियो भन्ने पनि छ नि।
सल्लाह दिनुहोस् भनेर एकपटक बालुवाटार बैठकमा भनेको हो।
हजुर,
भन्दा हामीले यही कुरा भन्यौँ, संविधान बमोजिम यो अधिकार सरकारको हो, सरकारले तोक्ने भनेर संविधानमा लेखेको छ। संविधानको धारा 288 मा प्रदेश सभाको 2/3 बहुमतले राजधानी, स्थायी राजधानी तोक्ने लेखेको छ। त्यो नहुँदासम्म सरकारले तोकेको स्थानबाट प्रदेशको काम सञ्चालन हुन्छ भनेर लेखेको छ। त्यसैले तपाईँहरू जिम्मेवारीबाट किन भाग्न खोजिराख्नुभएको छ?
भनेपछि जे गरे पनि विरोध भइहाल्छ, अब सरकारले बेहोर्ने हो भन्ने हिसाबले तपाईँहरूले केही सुझाव नदिनु भएको हो कि?
त्यो होइन, हामी एकदमै प्रष्ट छौँ। यो काम सरकारको हो, सरकारले आफ्नो काम आफै गर्नुपर्छ। अझै यहाँ एउटा कुरा थपिदिउँ म, मैले अघि पनि पृष्ठभूमिमा भने, अहिले पनि सरकार गरिराखेको छ।
हजुर
सरकारले करोडौँ रकम निर्वाचनको घोषणा भइसके पछाडि बाँडिरहेछ, पटक पटक गरेर हामीसँग सोधेको छ, सोध्छ, सोधेको छैन। गर्न हुने नहुने सम्पूर्ण निर्णयहरू, नियुक्तिहरू गरिराखेको छ। अहिले भर्खरै म सुनिराखेको छु, उहाँहरू अब प्रहरीमा डिआइजीको पद सिर्जना अझै थप गर्दै हुनुहुन्छ, त्यसको लागि प्रक्रियाहरू अगाडि बढाइराख्नु भएको छ र एकैचोटि 9 जना, 10 जना, 11 जना डिआइजीहरू नियुक्ति हुने गर्ने क्रममा हुनुहुन्छ। यो बेलामा भन्नुहोस् त यो ठिक हो? अनि यसको बारेमा उहाँहरूले हामीसँग सहमति माग्नुभएको छ। त्यसैले मैले के भनेको त भन्दा नि, उही हाम्रो गाउँघरमा भनाइ छ नि, माछा देख्यो कुरभित्र हात, दुलोभित्र हात, सर्पची देखेपछि दुलो बाहिर हात भनेर भन्छ नि गाउँघरमा, ठ्याक्कै त्यस्तै आफूले यत्रा थुप्रै निर्णयहरू गरिराख्नु भएको छ, कहिले पनि हामीसँग सल्लाह लिनुहुन्न, सहमति लिनुहुन्न।
हजुर,
गर्नुहोस् न सल्लाह भन्दा पनि उहाँहरू गर्नुहुन्न। तर यो विवाद हुने भयो भनेर हामीसँग सहमति लिन खोजेको, तर पनि हामी त सहयोग गरिरहेछौँ, हामीले भनेका छौँ संविधान बमोजिम तपाईँहरू निर्णय गर्नुहोस्, हामीले कहीँ विरोध गरेका छौँ?
अहिले भएका निर्णयहरू आगामी सरकारले परिवर्तन गर्न सक्छ?
संविधान र कानुन बमोजिम हामी चल्छौँ। हामी कानुनको शासनमा, स्वतन्त्र न्यायपालिकामा हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दा कानुनको शासनलाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ। अहिले म यति मात्रै भन्छु, हामी के गर्छौँ भन्ने कुरा प्रिम्याच्योर हो अहिले, त्यसको जवाफ दिन। तर संविधान बमोजिम प्रदेशको राजधानी प्रदेश सभाको 2/3 बहुमतले तोक्छ स्थायी राजधानी भनेर संविधानमा लेखिएको छ। त्यो प्रदेश सभाले संविधान बमोजिम गर्छ। प्रदेश प्रमुखको जहाँसम्म कुरा छ, राष्ट्रपतिले नचाहेसम्म प्रदेश प्रमुखहरू आफ्नो पदमा रहन्छन्। राष्ट्रपतिले चाहँदा प्रदेश प्रमुखहरू आफ्नो पदबाट हट्छन्। यो संविधानको व्यवस्था हो। अब त्यो व्यवस्था बमोजिम के हुन्छ, के गरिन्छ भनेर अहिले टिप्पणी गर्नु उपयुक्त होइन।
जस्तो जसरी प्रदेशको राजधानीका विषयमा जुन विवाद भइरहेको छ, जहाँबाट सुरु गरे पनि विवाद हुने देखिन्छ, अहिले भइरहेकामा परिवर्तन भयो भने पनि फेरि विवाद देखिन्छ र सङ्घीयताभित्र प्रदेशभित्र जसरी खर्चको मापदण्ड पनि जसरी आइरहेको छ, त्यो खर्चको मापदण्ड त्यसपछि प्रारम्भमै भएको यो विरोध, यसले कतै सङ्घीयता अभाव सिद्ध हुने सङ्केत त देखाउन खोजेको होइन?
शान्तिपूर्ण विरोध हुनु, शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा राख्नु, त्यसबाट एकैचोटि आत्तिएर यो जुन व्यवस्था छ, परिपाटी छ, यो नै अभाव हुने भयो भनेर सोच्नु त्यो ठिक होइन। जहाँसम्म अहिलेको राजधानी अस्थायी तोक्ने कुराहरू छन् नि, म त सरकारले यो ठिक गर्यो ठिक गरेन भनेर त्यतापट्टि गइरहेको छैन। सरकार स्वयंले अध्ययन गर्नको लागि एउटा आयोग जस्तै बनाएको थियो, कार्यदल जस्तै बनाएको थियो। त्यो कार्यदलले दिएको प्रतिवेदन अनुसार नै पनि सरकार चल्यो कि चलेन त्यता पनि म जान चाहन्न। खालि मैले पृष्ठभूमिमा यी कुराहरू उठाएका मात्रै हुन्। तर अहिले अस्थायी राजधानी आवश्यक थियो, जहाँबाट प्रदेशका काम कारबाही सञ्चालन होस्, जहाँ यी प्रदेश प्रमुखहरू गएर बसुन् र प्रदेशको काम कारबाहीहरू सञ्चालन गरून्, जहाँ जनताले चुनेका प्रदेशका जनप्रतिनिधिहरूले, प्रदेश सांसदहरूले शपथ ग्रहण गरून् र प्रदेश सभाले आफ्नो काम सुरु गरोस्। त्यो ठाउँ चाहिएको थियो। त्यसैको लागि संविधान बमोजिम सरकारले निर्णय गर भनेर हामीले भन्यौँ, सरकारले निर्णय गर्यो। त्यो ठिक छ ठिक छैन, त्यो राम्रो भयो राम्रो भएन, त्यता जानै पर्दैन। यो अहिलेको जुन अस्थायी स्थान छ त्यसलाई प्रदेश सभाको 2/3 बहुमतले परिवर्तन गर्छ। यो संविधानको व्यवस्था हो। हाम्रा प्रतिनिधिहरूले जब परिवर्तन गर्छन् भने हामीले यसको विरोधमा अहिले किन लागिरहने? भोलि सबै मिलेर राम्रो ठाउँ चाहिँ उपयुक्त स्थान चाहिँ चयन गर्न सकौँ भनेर त्यसको तयारीको लागि चाहिँ लाग्नु बुद्धिमानी होइन र।
तर विरोध त यहाँकै पार्टीका नेता कार्यकर्ता पनि त उत्रिए नि।
अनि म यो सबैलाई भनिरहेको छु, मैले हाम्रो एमाले बाहेकका अरूहरूलाई चाहिँ यो मेरो कुरा हो भनेर भनेको होइन।
हजुर,
यो मेरो आग्रह अरूहरूको लागि हो मात्रै होइन। मेरो आग्रह एमालेका नेता कार्यकर्ता शुभचिन्तकदेखि लिएर सबैको लागि हो। म सबैलाई आग्रह गरिरहेको छु, अहिलेदेखि दलहरूको बिचमा छलफल सुरु गरौँ, हामीहरू एक ठाउँमा बसौँ, औपचारिक अनौपचारिक रूपमा छलफल सुरु गर्दै कुन ठाउँमा कुन राजधानी बनाउनु उपयुक्त हुन्छ भनेर उपयुक्त निर्णय गरौँ।
सम्भावना छ फेरि उपयुक्त निर्णय हुने?
त्यो नगरी हुन्छ र भनेको होइन भनेदेखि त 75 जिल्लाले आन्दोलन गरिराख्ने हो भने अनि राजधानी चाहिँ कुन ठाउँमा तोक्ने?
किनभने एउटा एकपटक तोकिसकेपछि त यस्तो अवस्था भयो भनेपछि त फेरि भोलि तोकेको ठाउँमा दिएको ठाउँलाई पनि परिवर्तन गर्ने तपाईँहरू भनेर फेरि ती ठाउँका बुटोलको ठाउँकाले अथवा जनकपुरले अथवा अर्को ठाउँको अर्को ठाउँको जहाँ जहाँ तोकिएको छ अहिले ती ठाउँकाले त मान्ने सम्भावना त देखिँदैन। अहिले नै सङ्केत देखाइरहेका छन्, अब हामी छोड्दैनौँ भनेर त्यहाँ दीपावली भइरहेछ।
मैले भनिसकेँ नि, विनम्रतापूर्वक हामीले त्यसको निश्चित आधारहरू बनाएर, निश्चित मापदण्डहरू बनाएर, निश्चित प्रक्रिया बमोजिम हामीले एउटा टुङ्गोमा पुग्नुपर्छ।
हजुर,
र यस्ता विषयहरूमा हामीले दलहरूको घेराभन्दा माथि उठेर छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ।
यसमा अप्ठ्यारो छ भनेर निर्णय नगर्ने हो भने त अनि कसरी काम गराइ हो र?
अब यो संविधान सभामा यहाँ अध्यक्ष भएर संविधान यहाँको नेतृत्वमा संविधान बन्यो र केही अप्ठ्याराहरू बिचमा देखा परे, जस्तो राष्ट्रिय सभाको अध्यादेशको सन्दर्भमा, र यहाँले नै यो सरकारले दिइसकेपछि राष्ट्रपतिले जारी गर्नुको विकल्प छैन भनेर गाँठो फुकाउनु भयो। यस्ता गाँठा कति फुकाउनु भयो अहिलेसम्म?
यो यस्ता समस्याहरू बेला मौकामा आएका थिए, आएका छन् र भोलि पनि आइरहन्छन्। हामी अगाडि बढ्ने क्रममा यस्ता कुराहरू आइरहन्छन्। त्यस कारणले गर्दाखेरि कति समस्याहरूलाई निष्कर्षमा पुर्याइयो भनेर भन्दा पनि यस्ता समस्याहरूलाई हामीले छलफल गर्दै, एकअर्कामा समझदारी गर्दै, संविधान बमोजिम, कानुन बमोजिम अगाडि बढ्नु बाहेक हामीसँग विकल्प छैन। यो संविधानलाई हामीले कार्यान्वयन गर्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। नेपालको संवैधानिक इतिहासमा जनताले जनताको लागि संविधान बनाएको यो पहिलोपटक हो। संविधान सभाबाट संविधान बनेको छ। अब योभन्दा माथिबाट अर्को संविधान देशमा बन्दैन। त्यसैले यो जुन संविधान सभाले संविधान बनाएको छ त्यसलाई जारी गर्नु हामीले गर्ने काम गरेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन। त्यसैले त्यसतर्फ हामी सबै लागौँ भन्ने मेरो आग्रह हो।
जस्तो यो बिचमा संविधानले पारेको अप्ठ्यारो भन्ने पनि छ नि, जस्तो यही राष्ट्रिय सभाको अध्यादेशका सन्दर्भमा तपाईँकै नेतृत्वमा संविधान बन्यो, तर कतिपय कुराहरू संविधान सभाले ख्याल गरेन भन्ने कुरा पनि त उठ्यो नि।
यसमा मेरो एउटा आग्रह छ सबैलाई, त्यो के हो त भन्दाखेरि मैले असोज 3 गते संविधान जारी भएको दिनमा पनि आग्रह गरेको थिएँ।
हजुर,
संविधानले अधिकार दिन्छ, कर्तव्य दिन्छ, तोक्छ, सबै कुरा गर्छ, तर यसले बुद्धि, विवेक र क्षमता भने बाँड्ने काम गर्दैन। त्यो हामीले नै देखाउनुपर्छ। संविधान कार्यान्वयन गर्ने हामी हौँ। यही प्रसङ्गमा भारतका संविधान निर्माता अम्बेडकरले भनेका थिए, भारतको संविधान साह्रै राम्रो छ, खराब छैन, खराबी हामीमा छ। यही प्रसङ्गमा म जिज्ञासा राख्छु, स्थानीय तहको निर्वाचनहरू, सम्बन्धित तहका निर्वाचनका परिणामहरू यी सबै आउनुभन्दा अगाडि, अप्ठ्यारो स्थिति सिर्जना हुनुभन्दा अगाडि नै राष्ट्रिय सभा सम्बन्धी निर्वाचन विधेयक चाहिँ संसदमा ल्याउनुपर्छ भनेर प्रश्न उठेको होइन, किन ल्याइएन? जब स्थानीय तहको निर्वाचनको परिणाम आयो त्यस पछाडिको अप्ठ्यारो एकताली सोच्नुहोस् त। सरकारले पहिला सामान्य बहुमतको आधारमा राष्ट्रिय सभा गठन गर्ने भनेर ल्याएको छ। त्यो विधेयक एकपटक अहिले पनि पल्टाएर हेरौँ त, अहिले पनि छ। तर जब स्थानीय तहको परिणाम आयो, स्वयं सत्ता पक्ष सामान्य बहुमतलाई एकल सङ्क्रमणीयमा बदल्नको लागि अग्रसर भयो अनि संसदमा विवाद आयो, त्यो संसदबाट पासै भएन। त्यो विधेयक र पछिबाट सरकारले नै पेश गरेको राष्ट्रपति समक्षको अध्यादेश एकपटक पल्टाएर हेर्नुहोस् त, त्यही सरकारले विधेयकमा सामान्य बहुमतको कुरा लेखेको छ, राष्ट्रपतिकोमा पेश गर्दा एकल सङ्क्रमणीय लेखेको छ। यस्तो काम गर्नु, यसरी मिनेट मिनेटमा अडान परिवर्तन गर्नु, यसरी ढिलाइ गर्नु भनेर संविधानले भनेको छ। अनि संविधानले भनेअनुसार हामी काम नगर्ने अनि दोष चाहिँ संविधानलाई देखाउने, यो हुन्छ?
भनेपछि संविधानको दोष नभएर सरकारको दोष हो
अहिले म सरकार पनि भन्दिनँ, हामी सबैको हो भनौँ न, किन अहिले सरकार भनेर भन्नु?
सबैको।
त्यसैले दोष भनेको हाम्रो हो, कमजोरी भनेको हाम्रो हो।
अब सरकार कहिले बन्छ?
अब संविधान हेर्ने हो, संसारभरिको मूल्य र मान्यताको कुरा गर्ने हो भने तपाईँ हामी आवधिक निर्वाचन भन्छौँ, प्रजातान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्नेहरू। आवधिक निर्वाचन भनेको के हो? निश्चित मितिमा निर्वाचन हुनुपर्छ। निर्वाचन हुनु भनेको निर्वाचन हुन साथ मतगणना हुनुपर्छ, मतगणना हुन साथ मत परिणाम निस्किनुपर्छ, मत परिणाम निस्कन साथ त्यसलाई लजिकल कन्क्लुजनमा, तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। तर आवधिक निर्वाचन मङ्सिर 10 गते र 21 गते गरी सिद्ध्याएपछि त्यसलाई 40-40 दिनसम्म दराजमा थन्क्याएर राख्नुपर्छ भनेर संविधानले भनेको छ र हामीले राख्यौँ अनि दोष चाहिँ संविधानलाई दिएर हुन्छ र? मैले बुझेको त आवधिक निर्वाचन भनेको त निर्वाचन गराऊ, निर्वाचन परिणाम घोषणा गर, जनताको जनादेशलाई दराजमा थन्क्याएर नराख भनेको हो। त्यही लेखिएको छ संविधानमा।
अब आगामी दिनमा यहाँको भूमिका के हुन्छ? जस्तो राष्ट्रपति हुने पनि चर्चा छ नि।
जनताले मलाई जिताएर पठाएका छन्। यो चौथो पटक हो र यस पटक त पहिले भन्दा साह्रै धेरै मत दिएर जनताले मलाई आशीर्वाद दिएका छन्।
हजुर,
साह्रै यसबीचको कामबाट संविधान बनेको कुरालाई ध्यानमा राखेर जनताले आशीर्वाद दिएका होलान्। त्यसैले मैले काम पाएको छु। मेरो व्यक्तिगत कुनै पनि आग्रह छैन। संविधान बनाइसके पछाडि मैले भनेको थिएँ दलहरूलाई, दलका नेताजीहरूलाई, सफलतापूर्वक संविधान बनाइयो, मैले त्यो प्रक्रियाको नेतृत्व गर्ने अवसर पाएँ, संविधान बन्यो। अब संविधान बनाएर आएको मैले सफलतापूर्वक अब मैले के गर्नुपर्छ भन्ने कुरा तपाईँ दलहरूले सोच्ने कुरा हो। त्यसैले अहिले पनि म त्यही भन्छु, मेरो दललाई, मेरा दलका नेताहरूलाई र आफ्नो पार्लियामेन्टलाई उहाँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु। मेरो कुनै विशेष आग्रह छैन।
आग्रह चाहिँ छैन, चाहना त स्वाभाविक हुने नै भयो,
मेरो चाहना भन्नुहुन्छ भने आफ्नो बनाएको संविधान लिएर सर्वोच्च अदालतमा बहस गर्न जानेछ। अहिले पनि धित मरेको छैन।
अझै धित मर्या छैन। अनि सरकार बन्ने र पार्टी एकीकरण गर्ने जुन कुरा छ, पार्टी एकता अगाडि कि सरकार अगाडि?
यो चाहिँ नभएको विवाद निकालिदिने प्रयास भइरहेको हो, मैले देख्छु।
हजुर
यो अगाडि कि पछाडि भन्ने बारेमा विवादै छैन। हामी सरकार निर्माण पनि तुरुन्तै होस् भन्ने चाहन्छौँ, पार्टीको एकता पनि तुरुन्तै होस्, भरसक चाँडो होस् भन्ने चाहन्छौँ।
हजुर, अहिले कहाँसम्म पुगेको छ पार्टी एकता?
त्यसैले पार्टी एकताको लागि पनि हामी लागिरहेका छौँ, सरकार निर्माणको लागि पनि हामी लागेछौँ।
हजुर,
जहाँसम्म पार्टी एकताको प्रश्न छ, हाम्रा दुई अध्यक्षहरू, पार्टीका अध्यक्षहरू, उहाँहरू एकअर्कासँग सम्पर्कमा आउनुहुन्छ, छलफलमा आउनुहुन्छ र चाँडै यसबारेमा प्रक्रियाहरू अगाडि बढ्छन्।
जस्तो तपाईँ संयोजन समितिमा हुनुहुन्छ नि,
संयोजन समितिमा म छैन, कार्यदलमा हो।
कार्यदलमा हुनुहुन्छ, भनेपछि कार्यदलमा बसेर काम गरिरहँदाखेरि संयोजन समितिलाई यहाँले सुझाव दिइरहनु भएको छ। सुझाव दिएको आधारमा हेर्दाखेरि कहिलेसम्म एकता हुन्छ भन्ने कुरो टुङ्गो लागेको छैन।
अहिले जुन कार्यदलको काम हामी गरिरहेछौँ त्यो कार्यदलले चाहिँ राष्ट्रिय सभा निर्वाचन र प्रदेश सभाको गठन, त्यसको सरकारको गठन लगायतका विषयहरूमा हामी काम गरिरहेछौँ। पार्टीको एकताको प्रसङ्ग अलिक फरक छ, त्यसबारेमा अहिले विशेष अर्को कार्यदल बनेको छैन।
हजुर,
अहिले हाम्रा अध्यक्षहरूले नै यसबारेमा छलफल गरिराख्नु भएको छ। तर मैले नगिचबाट हेर्दा म सन्तुष्ट छु र यो सकारात्मक ढङ्गले अगाडि बढिरहेको पाएको छु र छिटै एकता हुन्छ।
छिटै एकता हुन्छ।
एकता गर्नुको अर्को विकल्प हामीसँग छैन, किनभने जनताले जनादेश दिएका छन्, जनताले हामीले पेश गरेको साझा घोषणापत्रलाई अनुमोदन गरेका छन् र हाम्रो एकतालाई पनि अनुमोदन गर्दै ल तिमीहरू देश अब 5 वर्ष सञ्चालन गर भनेर आशीर्वाद दिएका छन्। यो अवस्थामा पार्टी एकता गर्नु बाहेक हामीसँग कुनै विकल्प छ र?
जस्तो एउटा कार्यक्रममा पार्टी अध्यक्षले प्रचण्ड भएकै ठाउँमा भन्नुभएको थियो केपी ओलीले, हामी पार्टी अध्यक्ष छँदैछौँ, प्रधानमन्त्री पनि भइसक्यौँ, हामीलाई त्यस्तो लोभ छैन भन्नुभएको छ। भनेपछि त्यो के, त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ, के हस्तान्तरण गर्ने कार्यक्रम छ र त्यस्तो?
त्यस्तो कुनै पनि कुराहरू औपचारिक रूपमा भएका छैनन्। अब के प्रसङ्गमा उहाँले कहाँ के भन्नुभयो त्यसलाई लिएर मैले टिप्पणी गर्नु उपयुक्त हुँदैन।
हजुर,
तर उहाँहरू दुवैजना बसेर त्यसो भन्नुभएको रहेछ भने त्यो त उहाँहरूले नै भन्न सक्नुहोला। अहिलेलाई मेरो कुनै पनि टिप्पणी छैन।
भनेपछि अहिले चाहिँ देखिएको आधारमा हेर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमै सरकार बन्ने जसरी भन्ने आइरहेछ त्यही नै रूपमा हुन्छ।
अहिले औपचारिक रूपमा हामीले कुनै निर्णय गरेका छैनौँ, तर निर्वाचनको परिणाम, वामपन्थी गठबन्धन निर्माण र त्यसको सफलता, यो सबै हेर्दा मानिसहरूले एउटा अनुमान गरेका छन्, तर हामीले कुनै औपचारिक निर्णय गरिसकेका छैनौँ।
हजुर, हुन्छ, यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद।
हवस् त, यहाँहरूलाई पनि मेरो धन्यवाद र नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका नेता सुभाष नेमाङ। उहाँ लगातार राष्ट्रिय सभा सदस्यदेखि त्यस पछाडिका निर्वाचनहरूमा निर्वाचित पनि हुनुहुन्छ र अहिले पनि निर्वाचित हुनुभएको छ। आज हामीले समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। म पनि बिदा चाहन्छु। नमस्कार, धन्यवाद।